मध्यपश्चिमाञ्चल विश्वविद्यालयको कानुन संकाय स्कुल अफ लले स्नातक तहको शैक्षिक सत्र 2077-78 को नयाँ भर्नाका लागि लिएको परीक्षा निष्पक्ष नभएको भन्दै विद्यार्थीहरूले परीक्षा रद्द गर्न माग गरेका छन्। गत फागुन 17 देखि 19 गतेसम्म लिएको बीएलएलबीको लिखित तथा मौखिक परीक्षामा अनियमितता भएको परीक्षामा सम्मिलित विद्यार्थीहरूको आरोप छ। उनीहरूले मंगलबार पत्रकार सम्मेलनको आयोजना गर्दै परीक्षा निष्पक्ष नभएको बताएका हुन्। परीक्षा निष्पक्ष रूपमा पुनः गर्नुपर्ने प्रवेश परीक्षामा सम्मिलित विद्यार्थीहरूको माग रहेको छ। चिनजान र भनसुनको आधारमा आफ्ना नजिकका विद्यार्थी पास गराइएको परीक्षामा सम्मिलित विद्यार्थी कलम थापाले जानकारी दिनुभयो।
बीएलएलबीको प्रवेश परीक्षामा त्यहाँका प्राध्यापकहरूले गरेको पेसागत मर्यादा र आचरण विपरीत गरिएका क्रियाकलापले विश्वविद्यालय विवादित बन्दो रहेछ। राम्रा होइन हाम्रालाई छान्ने नातावाद, किर्तावाद, हेलो इफेक्टको आधारमा प्रवेश परीक्षाको नतिजा सार्वजनिक गर्ने जस्तो घिनलाग्दो क्रियाकलापले गर्दा हाम्रो आस्थाको केन्द्र विश्वविद्यालय विवादित हुँदो रहेछ। यस विवादलाई निष्पक्षतामा छानबिन गरी अगाडि बढाउन माग गरिरहँदा छानबिन समितिबाट नै आरोपितलाई गोप्य स्रोतका बारेमा जानकारी गराउने छान गर्दा छानबिन समितिको हरकत पनि विश्वसनीय छैन। जम्मा 20 नम्बरको प्रश्नपत्र बाहिरिएको सबुत प्रमाण हामीसँग छ।
परीक्षाको नतिजा प्रकाशनको विषयमा उपकुलपति र रजिस्ट्रारलाई आवश्यक छानबिन गर्न उजुरी दिए पनि त्यसको निष्पक्ष छानबिन हुन नसकेको अर्का विद्यार्थी रजनी शाहीले जानकारी दिनुभयो। उक्त विषयलाई लिएर आफूहरूलाई धम्की समेत आइरहेको उनीहरूको भनाइ छ।
इन्टरभ्यूमा के गर्नुभयो भन्दाखेरि तिमीहरू चाहिँ कुन स्कुलको भनेर स्कुलको नाम सोधेर, स्कुलको नाम मात्र सोधेर हामीलाई पठाइदिने गर्नुभएको थियो कि त्यहाँ जुन सरहरूले क्वेसन बनाउनु भयो उहाँहरू नै सिद्धापाइला स्कुलमा पढाउने र क्वेसनको निर्माणकर्ता पनि उहाँहरू भएको हुनाले र उहाँले अधिकतम विद्यार्थी चाहिँ 40 जनामा 25 जना चाहिँ त्यहाँ सिद्धापाइला स्कुलकै निस्किएको छन्, प्रमाणसहितको आरोप लगाएका छौँ र हामीलाई बाहिरबाट धम्की पनि आउन थाल्यो। धम्कीमाथि आउन थाल्यो। हामीले त न्याय खोज्न हिँडेको, हामीलाई जिउज्यानको धम्की आएको हुनाले हामीले के गर्नु पर्यो भनेर हामीले अख्तियारमा पनि मुद्दा दायर गरेर आएका छौँ। आज अख्तियारमा पनि गइसकेका छौँ।
उता स्कुल अफ लका निर्देशक अर्जुन बहादुर ऐडी, उपप्राध्यापक सुजन पन्त, महेश कुमार शाही र सुजाता मानन्धरले केही दिन अगाडि राजीनामा दिएका छन्। परीक्षाको विषयलाई लिएर उपकुलपतिले मान मर्दन गरेको भन्दै उनीहरूले राजीनामा दिएका हुन्।